बङ्गुरको मासु चाहिँ आज के पाक्दैछ हौ अगेनातिर?
मासु भनेपछि त केटाको किचनको त मेरै जिम्मा भइहाल्दो रहेछ।
त्यसो कुकमेनले के पकाउने होला आज?
चिचिला खाइबस्छ होला है।
के गर्नु लाग्नु भएको हौ यस्तो?
लाउनु पर्यो नि त। छोरी मान्छे जति नै ब्युटी भए नि चुल्हाकै ड्युटी भन्छ। खोइ हामी छोरा मान्छे ह्यान्डसम भएर पनि चुल्हाकै ड्युटी गर्दैछौँ त।
हो र?
गाह्रो छ नि हौ, माइलोलाई गाह्रो छ।
अलिक ओह्रालेर लाउन बट्टै। हाम्रो चाहिँ यहाँनिर गहुँ र कोदोको पिठो, खिचिरे भात भन्छ। आज चाहिँ शिवराजले नै पकाएर हामीलाई खिलाउनु हुने अरे भात नि।
मैले त पकाएर दिनु पर्यो त, अब के गर्नु?
गलेर आएको छौ भन्नु न।
आज एक दिन घरमा बसेको, गाह्रो छ मलाई।
गलेर आएको छौ भन्नु न।
गलेर आएको छौ।
अलिक होला हौ पिठो।
आफ्नो पीडाले त कसले बुझिदिने?
भगवान्ले। मेरो त भगवान्ले बुद्धि दिएछ त। एकछिन छोप्नु होला।
लाग्यो भने सुत्न तपाईँले कतिको पर्छ।